अर्को पालो भनेको चाहिँ design consideration of RCC slab. RCC स्ल्याबमा पनि के को छ भन्दाखेरि टु वे स्ल्याबको, वान वे स्ल्याब भनेको ठ्याक्कै बिम जस्तै हुन्छ, टु वे स्ल्याबको हेर्न गइरहेको छौँ। सबभन्दा सुरुमा नोन डाटा। नोन डाटा चाहिँ के के हुने गर्छ भन्दाखेरि एउटा हुन्छ के हुन्छ भन्दाखेरि loading on the slab, live load, dead load अनि फ्लोर फिनिस हुन्छ। नोन डाटा भनेको के हुन्छ भने लोडिङ अन स्ल्याब हुन्छ। स्ल्याबको लोडिङ भनेको के हुन्छ? लाइभ लोड हुन्छ, एउटा भनेको लाइभ लोड हुन्छ, अर्को डेड लोड हुन्छ। लाइभ लोड, डेड लोड अनि floor finish. Live load, loading on the slab भनेको के लागेको हुन्छ? एउटा लाइभ लोड लागेको हुन्छ, अर्को भनेको चाहिँ डेड लोड लागेको हुन्छ, अर्को फ्लोर फिनिस भनेर हुन्छ। अर्को हुन्छ मेटेरियल प्रोपर्टी। मेटेरियल प्रोपर्टिजमा सधैँ के हुन्छ? एफसिके हुन्छ अनि एफवाई हुन्छ है त। लोडिङ अन the slab भनेपछि के हुन्छ भन्दाखेरि लाइभ लोड एउटा भयो, लाइभ लोड भयो, अर्को डेड लोड भयो, अनि अर्को हुन्छ फ्लोर फिनिस भनेर हुन्छ। अनि मेटेरियल प्रोपर्टी भनेको के हुन्छ भने एफसिके र एफवाई हुन्छ, एफसिके र एफवाई हुन्छ, एफसिके र एफवाई हुन्छ, एफसिके र एफवाई हुन्छ। त्यस पछाडि अर्को अब चाहिँ हामी स्टेपमा जान्छौँ। सबभन्दा सुरुमा छ select the type of slab, select the types of slab. स्ल्याबको टाइपहरू के हुन्छ भन्दाखेरि एलवाई बाई एलएक्स चाहिँ दुईभन्दा ठुलो, एलवाई बाई एलएक्स भनेको दुईभन्दा ठुलो भयो भने त्यसलाई हामी भन्छौँ one way slab. LY by एलएक्सको value, LY by एलएक्सको value दुईभन्दा ठुलो भयो भने हामी त्यसलाई भन्छौँ वान वे स्ल्याब भनेर भन्छौँ। एलवाई बाई एलएक्सको भ्यालु दुई अथवा दुईभन्दा कमी छ भने त्यसलाई हामी के भन्छौँ? टु वे स्ल्याब भनेर भन्छौँ, टु वे स्ल्याब भनेर भन्छौँ। त्यस पछाडि हामी के गर्छौँ भन्दा calculate the depth of the slab. स्ल्याबको depth calculate गर्दाखेरि कसरी गर्ने भन्दाखेरि effective depth of the slab is based on the deflection control criteria भनेर भनेको छ। सबभन्दा सुरुमा select the type of the slab गर्ने, एलएक्स बाई एलवाई बाई एलएक्सको रेसियो टूभन्दा बढी छ भने त्यसलाई हामी वान वे स्ल्याब भन्छौँ, अनि टू अथवा टूभन्दा कम छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि टु वे स्ल्याब भनेर भन्छौँ। अनि calculate the depth of the slab D, depth of the slab पत्ता लगाउनु पर्ने छ अरे, त्यसलाई हामी के भन्छौँ भने effective depth of slab भन्छौँ। Calculate the depth of the slab, हामीले चाहिँ डेप्थ कुनै पनि स्ल्याबको डेप्थ क्यालकुलेट गर्नुपर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने effective depth of the slab भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ? Effective depth of the slab भन्छौँ। अनि यो चाहिँ केमा हुन्छ भने based on the deflection control लिमिटमा हुन्छ। यो चाहिँ केमा हुन्छ अरे? डिफ्लेक्सन कन्ट्रोल लिमिटमा हुन्छ। It is based on the deflection control लिमिटमा हुन्छ भनेको कति? 35देखि 40 भनेर भन्छ। यस्तोलाई हामी के भन्छौँ भने टु वे स्ल्याब भन्छ। यसलाई 35देखि 40 भन्छौँ अनि टु वे स्ल्याब भन्छौँ। If deform बार चाहिँ युज भएको छ भने त्यसलाई 0.8ले मल्टिप्लाई गरिन्छ। के भन्छ भन्दाखेरि calculate the depth of the slab भनेको छ। Effective depth of the slab भन्दा डिफ्लेक्सन कन्ट्रोल भनेको चाहिँ सधैँ एलएक्स बाई डीको भ्यालु 35देखि 40को बिचमा हुनुपर्छ। वेयर डी is the के हो भन्दाखेरि डेप्थ हो है त। एलएक्स बाई यो चाहिँ डिफ्लेक्सन कन्ट्रोल लिमिटमा, अनि त्यहाँबाट चाहिँ हामीले के गर्ने भने डीको भ्यालु चाहिँ solving to calculate the D calculate गर्ने। एलएक्स भनेको छोटो भागतिरको भाग भयो। अब त्यस पछाडि स्टेप थ्रीमा हामीले के गर्न सक्छौँ भन्दाखेरि calculate the factor bending moment depending upon the loading condition. अब हामी के गर्छौँ? फ्याक्टर बेन्डिङ मोमेन्ट पत्ता लगाउँछौँ। Calculate the factor bending moment depending upon the loading condition, step 3। अहिलेसम्म के गर्यौँ? सबभन्दा सुरुमा हामीलाई नोन डाटा दिएको थियो, loading on the slab, live load, dead load अनि फ्लोर फिनिस भनेर दिएको थियो। त्यस पछाडि मेटेरियल प्रोपर्टी भनेको एफसिके र एफवाईको मेटेरियल प्रोपर्टी भनिदिएको छ। त्यस पछाडि अर्को स्टेपमा भनेको छ, स्टेप 1 भनेको छ select the type of the slab. स्ल्याबको type select गर्ने। यदि एलएक्स र एल, यदि एलवाई र एलएक्सको भ्यालु चाहिँ दुईभन्दा बढी भयो भने त्यसलाई हामी वान वे स्ल्याब भन्छौँ। अनि एलवाई बाई एलएक्सको भ्यालु चाहिँ दुईसँग बराबर र त्यो दुईसँग बराबर र त्योभन्दा सानो छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? टु वे स्ल्याब भन्छौँ। त्यस पछाडि calculate the depth of the slab पत्ता लगाउँछौँ। Effective depth of the slab based on the deflection control. Deflection कन्ट्रोलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि effective depth of the slab पत्ता लगाउँछौँ। त्यसलाई हामी के भन्छौँ भने LX by D। LX by D भनेको कति हुन्छ भन्दाखेरि 35देखि 40 हुन्छ। त्यसलाई हामी टु वे स्ल्याब भन्छौँ। LX by D, LX by D भनेको हाम्रो के हुन्छ? 35देखि 40 हुन्छ। एलएक्स बाई डी भनेको हाम्रो सधैँ 35देखि 40 हुन्छ, 40 एलएक्स बाई डी। त्यहाँबाट हामीले चाहिँ के पर्छ? डी। यसलाई हामी के भन्छौँ? Calculate the depth D that is calculate the effective depth, calculate the depth D that is calculate the effective depth of the slab based on the deflection control limit भनेको छ। अनि यदि डिफर्म बार युज भएको छ भने एलएक्स बाई डीको भ्यालु कति हुन्छ? 0.8ले मल्टिप्लाई गर्नुपर्छ। त्यसलाई हामी भन्छ 35देखि 40, 35देखि 40, 35देखि 40 भनेर चाहिँ भनेको छ। त्यहाँबाट के गर्ने? सल्भिङ गर्ने। के गरेर? डी क्यालकुलेट गरेर सल्भ गर्ने। त्यहाँबाट डी क्यालकुलेट गर्ने। त्यस पछाडि स्टेप 3 भनेको छ calculate the factor bending moment, factor bending moment depending upon the loading condition. Loading कन्डिसनको आधारमा हामीले के गर्छौँ भन्दाखेरि फेरि लोडिङ कन्डिसनको आधारमा हामी के गर्छौँ? फ्याक्टर बेन्डिङ मोमेन्ट पत्ता लगाउँछौँ depending upon the loading condition. Loading condition कस्तो छ त्यसको आधारमा हामीले फ्याक्टर मोमेन्ट गर्छौँ। त्यसपछि डब्लु किलो न्युटन हुन्छ, यस्तो हुन्छ है त। सधैँ पनि अब यसमा चाहिँ हाम्रो एउटा कन्टिन्युस बिमबाट देखाएको छ, यो चाहिँ बुझ्न चाहिँ बुझौँ। जहाँ चाहिँ सपोर्ट छ त्यहाँ चाहिँ नेगेटिभ हुन्छ, जहाँ सपोर्ट छ त्यहाँ चाहिँ हामी नेगेटिभ बेन्डिङ मोमेन्ट आइरहेको हुन्छ, सपोर्ट भएको ठाउँमा चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट आइरहेको हुन्छ। अनि हामीले कसरी राख्छौँ भन्दाखेरि एमयुआई प्लस भनेर चाहिँ त्यो माथिपट्टिकोलाई, एमयुएक्स प्लस भनेर चाहिँ तलपट्टिको लङ्गिट्युडनल बारलाई, अनि माथिपट्टिकोलाई एमयुएक्स बार भनेर, अनि त्यहाँदेखि मुनिकाको लागि चाहिँ हामी एमयुआई बार भनेर चाहिँ भन्छौँ। अनि स्टेप 3मा के भन्छ भने calculate the factor bending moment depending upon the loading condition. Loading कन्डिसनको आधारमा हामीले के गर्नुपर्छ? फ्याक्टर बेन्डिङ मोमेन्ट पत्ता लगाउनुपर्छ भनेको छ। त्यस पछाडि एमयुएक्स भनेको के हुन्छ भने अल्फा एक्स डब्लुएलएस स्क्वायर हुन्छ। एमयुएक्स भनेको के हुन्छ भने अल्फा एक्स डब्लुएलएक्स स्क्वायर हुन्छ। एमयुएक्स भनेको अल्फा एक्स डब्लुएलएक्स स्क्वायर भयो। अब हाम्रो फ्याक्टर बेन्डिङ मोमेन्ट छ नि जुन हो, त्यो चाहिँ हामीले डब्लुमा राख्न सकिन्छ 1.5मा। एमयुआई भनेको अल्फा why डब्लुएलएक्स स्क्वायर नै हुन्छ, अल्फा why डब्लुएलएक्स स्क्वायर हुन्छ। वे डब्लु भनेको total load per unit area, W भनेको total load per unit area, W भनेको total load per unit area हो भने सटर स्पानलाई चाहिँ हामी के भन्छौँ? वे डब्लु भनेको total load per unit area भयो भने हामी एलएक्स भनेको चाहिँ के भयो त? सटर स्पान भनेर स्टेप थ्री त्यसरी भयो। के हुन्छ अरे step calculate the factor bending moment depending upon the loading condition. Loading कन्डिसनको आधारमा फ्याक्टर बेन्डिङ मोमेन्ट भनेको चाहिँ एमयुएक्स र एमयुआई पत्ता लगाउँछौँ। एमयुएक्स भनेको के हुन्छ भन्दाखेरि अल्फा एक्स डब्लुएलएक्स स्क्वायर हुन्छ। एमयुआई भनेको चाहिँ अल्फा why डब्लुएलएक्स स्क्वायर नै हुन्छ। अनि डब्लु भनेको total unit load per unit area भयो, total load per unit area भयो, total load per unit area भयो। एलएक्स भनेको हाम्रो के हो त? सटर स्पान भयो। एलएक्स भनेको हाम्रो सटर स्पान भएर भने span moment is always positive हुन्छ है। अब स्पानको मोमेन्ट चाहिँ सधैँ पनि पोजिटिभ हुन्छ, त्यही भएर अल्फा एक्स अल्फा why भनेर राखिन्छ। त्यस पछाडि मोमेन्ट भनेको एमयुएक्स प्लस र एमयुवाई प्लस हुन्छ। स्पान मोमेन्ट सधैँ पोजिटिभ हुन्छ, that is alpha x र अल्फा why हुन्छ। त्यस पछाडि मोमेन्ट पनि सधैँ पोजिटिभ हुन्छ, के हुन्छ भन्दाखेरि एमयुएक्स र एमयुवाई भनेर भनेको हुन्छ। अनि सपोर्ट मोमेन्ट चाहिँ फेरि नेगेटिभ हुन्छ। सपोर्ट मोमेन्ट भनेको अल्फा एक्स माइनस र अल्फा why minus भनेर भनेको छ। त्यो मोमेन्ट भनेको चाहिँ के हुन्छ भने एमयुएक्स माइनस र एमयुवाई माइनस भनेर भनेको छ। Alpha x and alpha y are the bending moment coefficient based on the ratio of alpha x र अल्फा वाइ भनेको चाहिँ के हो भने बेन्डिङ मोमेन्ट हो, कोफिसियन्ट हो, based on the ratio of LY र एलएक्सको। Alpha x and alpha y are the coefficient of the bending moment based on the LY र एलएक्सको हो। In the slab type condition भनेको IS 456 2000। अनि स्ल्याब टाइपको कन्डिसन भनेको चाहिँ IS 456 2000 भयो। स्ल्याब टाइप कन्डिसन भनेको IS 456 2000 भयो। अब इम्पेरिकल रिलेसन भनेर अब हामीले निकाल्नु पऱ्यो नि त। स्ल्याब टाइप भनेको त अब IS 456 empirical relation भनेको alpha x is equal to 1/8 plus 1.5 LY by LX हुन्छ। Alpha y is equal to 1/8 plus 1.5 LX by LY हुन्छ।
यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अल्फा निकाल्ने formula. Calculate the factor bending moment depending upon the loading condition भनेर हामीले निकाल्यौँ है। डिपेन्डिङ अपन the loading कन्डिसनको आधारमा चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि फ्याक्टर लोड एमयुएक्स र एमयुवाई निकाल्छौँ, अल्फा एक्स डब्लुएलएस स्क्वायर अनि alpha Y WLS square निकाल्छौँ। डब्लु भनेको चाहिँ total load per unit area भयो, एलआर भनेको चाहिँ हाम्रो सर्टर स्पान भनेर भयो। त्यस पछाडि स्पान मोमेन्ट is all, अब स्पानको मोमेन्ट सधैँ पोजिटिभ हुन्छ भनेको चाहिँ के हुन्छ, अल्फा एक्स प्लस र अल्फा why plus भयो। त्यस पछाडि मोमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एमयुएक्स प्लस र एमयुएक्स प्लस त्यसकै हुन्छ। अनि support moment are always negative. अब सपोर्ट काम स्पानको चाहिँ अलवेज पोजिटिभ हुन्छ अनि सपोर्टको चाहिँ के हुन्छ, अलवेज नेगेटिभ हुने गर्छ, अलवेज नेगेटिभ हुने गर्छ। अनि एमयुएक्स माइनस र एमयुवाई माइनस भनेर alpha X and alpha Y are the bending moment coefficient based on the ratio of alpha X र अल्फा वाई भनेको चाहिँ के हो भन्दाखेरि बेन्डिङ मोमेन्ट रेसियो हो, बेन्डिङ मोमेन्ट कोफिसियन्ट हो based on the ratio of the LY र एलएक्स, एलवाई र एलएक्सको कोफिसियन्टको आधारमा अल्फा why र अल्फा भनेको। अनि इम्पेरिकल रिलेसन भनेको के हुन्छ, अल्फा एक्स भनेको 1 by 8 plus 1.5 LY by X हुन्छ। अल्फा why भनेको 1 by 8 plus 1.5 LX by एलवाईबाट त्यो simply supported slab with the corner are held down भनेर चाहिँ छ भने त्यस्तो भन्दाखेरि अल्फा एक्स भनेको 1 by 8 plus 1.5 alpha by sorry LY by LX, LY by LX हुन्छ। अल्फा why भनेको 1 by 8 plus 1.5 LX by LY भनेर भनेको हुन्छ। त्यस पछाडि calculate the depth of the slab. अब कुनै पनि स्ल्याबको डेप्थ निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि based on the factor bending moment criteria. अब फ्याक्टर बेन्डिङ मोमेन्ट क्राइटेरियाको आधारमा चाहिँ कुनै पनि स्ल्याब, कुनै पनि उसको डेप्थ निकाल्नु पऱ्यो भने डिजाइन मोमेन्ट भनेको greater value of MUX plus अथवा MUY, MUX, MUY minus, MUX plus, MUX minus, MUY plus, MUY minus भयो। अनि त्यहाँमध्येको सबैभन्दा ठुलो भ्यालुलाई के भन्छौँ भन्दाखेरि डिजाइन मोमेन्ट भन्छ। अनि एमयुको भ्यालु के हुन्छ भने 0.36 FCK BXU limit, 0.36 FCK अनि बी अनि XU limit, 0.36 FCK B XU limit। अनि फेरि अर्को भनेको छ हाम्रो D minus 0.42 XU limit, D minus 0.42 XU limit, FCK 0.36 FCK B XU limit, D minus 0.42 XU limit भनेर त्यहाँबाट भनेको हुन्छ। अनि त्यहाँबाट सल्भिङ गर्ने अनि कि डीको भ्यालु निकाल्ने। Design the effective depth of the slab भनेको छ greater value of step 2 र 3बाट, 2 र 4बाट चाहिँ ठुलो भ्यालुलाई चाहिँ दिने। अनि ओभरअल डेप्थ भनेको चाहिँ के हुन्छ भने डी प्लस इफेक्टिभ कभर भनेर चाहिँ भन्छ। भनेपछि ओभरअल डेप्थ भनेको के हुन्छ भने डी प्लस इफेक्टिभ कभर हुन्छ। अब आयो design of the main bar. अब मेन बार चाहिँ डिजाइन गर्नुपर्ने भयो है त। अब त्यसको लागि के गर्ने भन्दाखेरि design of the main bar भनेको डिजाइन मोमेन्ट भनेको एमयुएक्स भनेको के हो, greater value of MUX plus र एमयुएक्स माइनस भयो है। यो भनेको के हो भने डिजाइन मोमेन्ट भनेको greater value of MUX plus र एमयुएक्स प्लस र MUX, greater value of MUX plus र एमयुएक्स माइनस गर्ने। अनि एमयुएक्स प्लसको फर्मुला भनेको 0.87 FYASTX, 0.87 FYASTX अनि D minus ASTX Y by FCK B गर्ने, त्यहाँबाट सल्भ गर्ने, एएसटी वाई एक्स गर्ने अनि त्यहाँबाट चाहिँ क्यालकुलेट गरिन्छ। Assume diameter of the bar भनेको के हुन्छ, स्पेसिङ भनेको width of the bar by diameter of the bar हुन्छ। Width by diameter of the bar भनेको कसरी निकालिन्छ, width by width of the slab by number of bar हुन्छ स्पेसिङ भनेको। अनि विड्थ हामी डाइरेक्ट स्पेसिङ भनेको के गर्छौँ भने area of the single bar into area of the single bar भनेको pi d square by 4 into width divide by area of steel in tension AST भएर। अब कस्तो हुन्छ भने एएसटी मिनिमम भनेको 0.12% of gross हुन्छ, अर्को एएसटी म्याक्सिमम भनेको 4% अफ बिडी भनेर चाहिँ हुन्छ। त्यस पछाडि AST minimum should be greater than ASTX अनि त्यस पछाडि should be greater than AST maximum भनेर। स्पेसिङ भनेको के हुन्छ अरे? स्पेसिङ भनेको area of the single steel into width divide by AST in the S section भनेर भन्छ। त्यसलाई हामी 3D अथवा 300 which ever greater भनेर चाहिँ भन्ने, सरी, which ever lace, 3D र 300 जहाँ चाहिँ which ever lace भनेर भन्न सक्छौँ है। 3D or 300 जो which ever lace भयो भने चाहिँ त्यसलाई भन्छौँ एक्स एक्सिसमा। अब एलोङ why direction, why डिरेक्सनमा भयो भने के हुन्छ भने डिजाइन मोमेन्ट एमयुवाई भनेको ग्रेटर अफ एमयुवाई प्लस र एमयुवाई माइनस हुन्छ। फर्मुला के हुन्छ? MUY is equal to 0.87 FY, 0.87 FY ASTY, 0.87 FY ASTY D1 minus ASTY by FCKB हुन्छ है त। अब यहाँ भनेको चाहिँ D1 हुन्छ। अघि भनेको डी भनेको चाहिँ हाम्रो यसरी तलपट्टि हुन्थ्यो यक्सको डिरेक्सनमा, अनि त्यहाँभन्दा माथितिर हुने भएकोले डेप्थ चाहिँ अलिकति छुट्टै हुन्छ, इफेक्टिभ डेप्थ भनेर चाहिँ। त्यस पछाडि सल्भिङ, त्यहाँ एएसटिवाई निकाल्ने, assume the diameter of the bar and calculate the spacing गर्ने, अनि चेक भनेको AST minimum must be less than equal to ASTY अनि एएसटी म्याक्सको हुन्छ। अनि त्यहाँबाट हामीले निकाल्छौँ स्पेसिङ भनेको 3D or 300 एमएममा चाहिँ जुन सानो हुन्छ, 3D 3 D D भनेको डेप्थ अनि अथवा 300 एमएममा जुन सानो हुन्छ त्यही। अब लास्टमा आयो design of distribution bar. Area of the distribution bar भनेको चाहिँ के भयो? Minimum area of the steel required जति हुनुपर्छ, that is 0.12 of the gross area of the slab हुन्छ। Area of the distribution bar भनेको चाहिँ minimum area of the steel required, that is 0.12% of the gross area भयो। Calculate the spacing and the check the codal provision गरेर क्या स्पेसिङ गर्ने and check the codal provision भनेर चाहिँ गर्न सकिन्छ। त्यस पछाडि spacing check codal provision, diameter भनेको के हुन्छ भने कति एजुम गर्ने, 8, 10, 12 एजुम गर्ने। अनि स्पेसिङ भनेको 5D अथवा 200 एमएम, 5D र 200 एमएम गर्ने, जुन चाहिँ सानो हुन्छ। 5D or 200 whichever is less भनेको चाहिँ हाम्रो स्पेसिङ भयो। अनि चेक फर सेयर भनेको चाहिँ के हुन्छ भने tau V should be less than equal to tau C हुन्छ। टाउ भी भनेको चाहिँ के हुन्छ भने भियु बाई बिडी हुन्छ। टाउ भी भनेको भियु बाई बिडी हुन्छ। टाउ भी भनेको भियु बाई बिडी, टाउ भी भनेको भियु बाई बिडी। हामीले यसरी चाहिँ गर्न सक्छौँ।